अलिकति भए पनि लुक्स चेन्ज हुन्छ नि त, अनि थोरै भए पनि लुक्स चेन्ज चाहिँ गर्नुपर्छ, किनभने एक एक महिनामा भने आफ्नो गेटअपहरू चेन्ज गर्नुपर्छ, किनभने आफ्नो बुढालाई राम्रो देखिनलाई। मेरो चाहिँ धारणा त्यस्तो, धारणा त्यस्तो, धारणा। अनि म चाहिँ आएँ होइन अलिक। हेलो, गुड मर्निङ, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि, हाम्रो परिवार पनि एकदम सन्चै छौँ, सबैजना मस्त व्यस्त र स्वस्थै छौँ होइन। अनि नयाँ दिन नयाँ भ्लग लिएर फेरि हजुरहरूको सामु डेली भ्लग लिएर आइसकेको छु। अनि हिजोको आँपको अपडेट यहाँ हेर्नु न, आँप अब यसलाई फ्रिजमा राख्छु होइन, पखाल पुखुल गरेर राखेँ, यो हिजै पखालेर राखेको थिएँ, यतिकै छ। अब आज चाहिँ यहाँ हेर्नुहोस् त, अर्ग्यानिक यति धेरै गाउँको ताजा ताजा फर्सीको टुप्पा आयो। एकादशी हो। अब बिहान बिहानै दुधलाई मजाले तताएर मकैको चामलसँग, अनि आज चाहिँ हामी पनि सबैजना मकैको चामलै खाउँ न भनेर भनिराखेको हुन्छ आमा, त्यही खाने है। अनि दही दुध फर्सीको टुप्पा टक्क घिउमा पार्लाङ पुर्लुङ पारेको, त्यही पकाएर खाने है। अनि आजको दिनभरिको अपडेट के के हुन्छ, के के गर्छु, कसो गर्छु हेरिहाल्नुहुन्छ है। अब अहिले बिहानै छ, थोरै अब तातो पानी पिउँछु ओर्छु। मेरो ढाड सड्केको जाति नभएर नि आज पनि रातभरि दुखेर बिजोग भइसक्यो, हरि बिजोग भइसक्यो मलाई त भगवान्, दुखेर दुखेर के के हुनु परेको नि मलाई नि चाहिँ। मैले वेट लुज गर्नलाई मैले एक्सर्साइज केही गरेको छुइनँ, बेलुकाको खाना अहिले चटक्क छोडिदिएको छु। तपाईँहरू पनि ट्राई गर्नु होला, को कोजना हेभी वेटमा हुनुहुन्छ। बिस्तारै बिस्तारै मेरो सिक्रेटहरू रिभिल गर्छु है। बिहानैको, अहिलेको चाहिँ बिहानैको, बिहान भन्दा पनि 7 बजिसक्यो, आज रातभरि सुत्न नसकेर अहिले एकछिन बिहान एकछिन सुतेँ, ढाड दुखेर नि। बिहानै उठ्छु, अदुवा पानी, अदुवालाई कुट्छु खसखस खसखस पारेर, अनि मनतातो पानीमा अदुवा पानी एकछिन पकाउँछु र अनि काँचो बेसार टक्क लाएर एक गिलास मजाले खाने हो। बिहानै खाली पेट भन्दा नि मनतातो पानी अगाडि एक गिलास खान्छु, अनि त्यसपछि पानी खान्छु। त्यो खानुहोस् त, कस्तो राम्रो हुँदो रहेछ त्यो चाहिँ, एकदम राम्रो है, वेट लुजको लागि राम्रो। अनि बिहान थोरै खाना खाने, खाइराख्ने, ग्यास्ट्रिक बढ्छ फेरि होइन। फलफुलहरू खाने, कचारकुचुरहरू खाइराख्ने, स्न्याक्सहरू खाने, फलफुलहरू अलिक बढी पेल्ने, अनि बेलुका पनि खाइराख्ने हो। तर हेर्नु न, मैले 8 केजी अहिले यो बिचमा अब मोटाउँछु क्या, मेरो त त्यो आस्था ऊ छ नि त, आस्था आजमा छ। अनि मैले रोटा क्याप्सहरू आजमाको लागि तानिराख्नुपर्छ, त्यो कोर्टिको स्टेरोइडहरू तान्नुपर्छ। यस्तो वेट गेन हुन्छ त्यो कोर्टिको स्टेरोइडहरूले है, वेट गेन हुन्छ। वेट बढ्यो फेरि घटाउनलाई मलाई हम्मे हम्मे पर्छ, वेट बढ्छ घटाउन, वेट बढ्छ घटाउन, मेरो त्यही हुन्छ के, बढ्यो फेरि घटाउनलाई फेरि गरौँ। अनि यसपालि चाहिँ म ब्यालेन्समा राखिराख्छु भनेर भनिराखेको छु। अहिलेसम्ममा जति छ ब्यालेन्स भइरहेको छ। मैले यो 4-5 महिनाको अन्तरालमा ब्यालेन्स लिइराखेको छु, त्यही भएर तपाईँहरूलाई सेयर गरेको है। अलिकति थोरै गर्दाखेरि ब्यालेन्स हुने रहेछ, खानपिन चाहिँ ट्याक्क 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 गऱ्यो भने हुने रहेछ है। 30देखि त एबभको, 30 एबभकोले है, 30देखि मुनिकोले त इन्जोय गर्नु होला, आफ्नो लाइफ इन्जोय गर्नु होला। अहिले तपाईँहरूले केही पनि गर्नु पर्दैन है। हस्, अब एकछिनमा फेरि भेट गरौँ, म पानी पिउँदैछु। ल साथीहरू, आज चाहिँ हेर्नुहोस् न, हामीहरूले, म चाहिँ फर्सीको टुप्पा, फर्सीको मुन्टा पकाउँदैछु होइन, घिउमा सिधो नुन हालेर, अनि मकैको चामल, अनि आँप, दही छ, दुध, म चाहिँ दुधसँग खान्छु, मलाई चाहिँ दुध मनपर्छ। छोरीलाई आज यसरी दिन्छु, कसरी खानु भन्दैछिन् छोरीले। छोरी हेलो, यता हेर, नमस्ते, सबैजना नमस्कार हेर।
नमस्ते।
उसलाई हतार भइरहेछ स्कुल जानलाई। अनि मैले चाहिँ हिजो उहाँ आरएमडी अचारबाट बेसारहरू पनि यसपालि पिस्या हुनुहुन्छ, आरएमडी अचारको शुद्ध बेसार पनि लिएर आएको छु। साथीहरू, यो आरएमडी अचारको यसपालि चाहिँ भेज नन भेज, पहिले चाहिँ भेज थियो, यसपालि नन भेज पनि बनाएको हुन्छ। यहाँ हेर्नुहोस् त, यो कुखुराको। अब आज एकादशीको दिन कुरा त नगर्नुपर्ने होइन, तैपनि भनिराखौँ न भेटेको बेला। यो मटन पनि छ, अनि यो चाहिँ कागतीको छ, यस्तो दामी छ है, लेभल हेर्नु राम्रो छ, मिठो छ, एकदम मिठो छ। मेरो आफ्नो आफ्नो ब्रान्ड भनेर भनेको होइन कि, साह्रै मिठो छ क्या, ट्वाक्क। यहाँ पूर्वमा चाहिँ एकदम धेरै बिक्ने, अत्याधिकै बिक्छ यो चाहिँ। तपाईँले गोर्खा डिपार्टमेन्टतिर, भाटभटेनीतिर चाहिँ पाउनुहुन्छ यो, मार्टहरूतिर होइन छ, पसलमा, किराना पसलतिर सबैतिर पाउँछ यो। आरएमडी यस्तो पाउनु यहाँनिर छ आरएमडी। अनि यहाँ डेडीको पनि, यो मेरो डेडीको फोटो छ है, उहाँ मेरो चाहिँ डेडी है, उहाँ मेरो डेडी हो, एकलौती छोरी मै हो। अनि उहाँले यो खोले हुनुहुन्छ आरएमडी लघु उद्योग भनेर। कस्तो लाग्दैछ आजको खानकी? नौलो खानकी मिठो? मकैको भात, दही, आँप, नुन खान पाइएन होइन? आज व्रत हो नि, व्रत, नुन नखाने व्रत। मजा आयो। यस्तो साथीहरू, उसले चाहिँ नखाने भन्ने केही छैन, हामीसँग मिल्छिन् होइन। अब उसलाई चाहिँ यो मिठो त्यो नमिठो, यो राम्रो नराम्रो भन्ने छैन। अब जे हामी खान्छौँ त्यो खाने हो, ऊ चाहिँ त्यस्तो छ, हामीसँग मिल्ने खालको छ। अनि अग्रज चाहिँ हो, अब मेरो छोरा चाहिँ अलिकति अब नाक नाक नुक पर्छ, उसलाई चाहिँ मासु नभई हुँदैन, त्यस्तै त्यस्तै छ हाम्रो चाहिँ। सानोमा चाहिँ अब अग्रज पनि खाने हो, अलिक अब टिनेज हुँदै गएपछि त्यस्तै त हो नि होइन, उमेर बढ्दै गएपछि छोराछोरीको त अब उमेरले नै गर्छ नि त जे गर्छ, तर छोरीको चाहिँ अहिलेसम्म सब ठिक छ। यति धेरै मैले चाहिँ कानको लागि अब चेन्ज गर्नु पर्यो। कानमा थोरै लगाएर हिँड्दाखेरि अलिकति भए पनि लुक्स चेन्ज हुन्छ नि त, अनि थोरै भए पनि लुक्स चेन्ज चाहिँ गर्नुपर्छ, किनभने एक एक महिनामा भने आफ्नो आफ्नो गेटअपहरू चेन्ज गर्नुपर्छ, किनभने आफ्नो बुढालाई राम्रो देखिनलाई। मेरो चाहिँ धारणा त्यस्तो, धारणा त्यस्तो, धारणा। अनि म चाहिँ आएँ होइन, अलिकति राम्रो राम्रो कलेक्सन चाहिँ यहीँ छ हाम्रो जातेको बजारमा, हाम्रो मेरो छोरीको दोकान छ यहाँ। यहाँ गर्छु अलिकति अहिलेको यङ कलेज गर्लहरूले लगाउने खाले टाइपको म लाँदैछु। अब म पनि किन नजिउनु होइन, आफ्नो जिन्दगी आफ्नो लाइफ, म पनि त कुनै कमी त छुइनँ नि त, कलेज गर्ल जत्तिकै छुइनँ अरे क्या। ओइ सरी त यहाँ आइज न, मेरो कुरा सुनेर हाँसेर ढल एकचोटि।
के गर्नु भन्नु?
कलेज गर्ल जत्तिकै छुइनँ त, म पनि मेरो जिन्दगी त्यसरी जिउने हो होइन।
हो,
अनि यस्तो यस्तो टाइपको म लिन खोज्दैछु क्या साथीहरू, यहाँ हेर्नु ल, यस्तो यस्तो टाइपको यो कलेक्सन गर्नु पर्यो। अब म होइन, म लगाउँछु, म यसरी लाउँछु होइन, ट्राई गर्छु अनि कस्तो कस्तो देखिँदो रहेछ अनि टक्क लिने हो, लाउने।
म यस्तरी देखाइदिन्छु।
एकदम गेटअप चाहिँ चेन्ज गर्नुपर्छ है साथीहरू। आफ्नो म्यारिड लाइफ चाहिँ तपाईँहरूले इन्जोय गर्ने, म्यारिड लाइफलाई सफल गर्ने हो भने आफ्नो श्रीमती श्रीमानको सम्बन्ध कसरी राम्रो पार्ने, श्रीमानलाई के गर्दा राम्रो खुसी हुन्छ, के गर्दा उहाँहरू ह्याप्पी हुनुहुन्छ, त्यही गर्ने है। तर चाहिँदो कुरा है, अचाहिँदो कुरा चाहिँ होइन नि, चाहिँदो चाहिँदो कुरा गर्ने, म जस्तै है। त्यही भएर अब म कानमा टक्क टक्क यो चाहिँ अब छ, यो चाहिँ मलाई एकदम फेभरेट क्या, यो चाहिँ खुइलेर गइसक्यो र पनि म लगाएको लगाइछु है। अब यसमा अरू अरू कलर पनि छ, फेरि यही तपाईँ कति लाउनुहुन्छ भनेर भन्नुहुन्छ होला। बा वाइटमै यो छ भने म एक्स्ट्रा बा लिएर जान्छु कि। यहाँ यस्तो राम्रो राम्रो क्या, अस्तिदेखि मलाई मन परिरहेछ क्या, कस्तो राम्रो राम्रो कलेक्सन छ क्या, म यो सबै लिएर जान्छु कि बा है। ल साथीहरू कस्तो देखियो हेर्नुहोस् त, यता ट्याक्कै अलिकति अनुहारै कस्तो राम्रो खुल्यो क्या है, अनुहारै कस्तो राम्रो खुले जस्तो हुन्छ क्या। आफ्नो अनुहार जस्तो छ छ, तर पनि यस्तो इयरिङ्सहरू लगाउँदा होइन, यो के भन्छ यसलाई अहिलेको, मलाई त त्यो पनि थाहा छैन। जे होस् गहनाले छोरी मान्छेलाई राम्रो देखिन्छ भनौँ न शुद्ध भाषाले। अनि अलिकति भयो भने राम्रो क्या, कस्तो अब हिँड्दा ओर्दा कोही कोही बेला कस्तो राम्रो लागेको क्या, मलाई अस्तिदेखि लिन मन लागेको। ल सरिता म सबै लिन्छु र के के ले कस्तो ले म एकछिनमा देखाउँछु। आजको मेरो भिडियो एकदम थोरै छिटो मिठो भयो साथीहरू, डेली गर्ने भएर होला। साथीहरू यसको सब्जी खाएको हुन्छ, यसलाई चाहिँ चटेला भन्छौँ होइन हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूको गाउँतिर चाहिँ के भन्नुहुन्छ यसको नाम? आज चाहिँ अब हिजो तपाईँहरूले जति पनि हेर्नुभयो, आज फेरि नयाँ हिजोकै कन्टिन्यू भिडियो हो होइन। अब हिजो चाहिँ मैले थोरै भिडियो खिचेको थिएँ नि त, हिजो टपसपहरू हेरेँ ओरेँ।
अब आज यसको सब्जी पकाउने अनि फर्सीको मुन्टा केलाई रेडी छ। अनि यसमा चाहिँ आलु फ्राई, आलुसँग यो चाहिँ एकदम मिठो हुन्छ है। यसलाई आफ्नो तरिकाले काटेर खाँदा पनि हुन्छ। यसको फ्राई अनि सब्जी, दाल भात तरकारी। अब भर्खर हेर्नु न, सर हिजो उहाँ गएको हुन्छ, रमिते उता घुम्न गएको हुन्छ भनेको थिएँ नि, भर्खर आइपुग्नु भयो। अनि आउने बित्तिकै म यहाँ आएर सब्जी काटकुट गर्दैछु। अनि म अहिले मेरो टपको कलेक्सनहरू देखाउँछु, लगाएर पनि देखाउँछु, राम्री भएर चटक्क आएर देखाउँछु ल। साथीहरू हेर्नुहोस् त, मैले चाहिँ यो एउटा ल्याएँ होइन, यता चाहिँ हातमा फेन चलाइरहेको छु, फेन लगाइ लगाइ, किनभने भर्खर क्रिम लगाएको, अहिले मेल्ट भएर जान्छ। अनि एउटा यो हेर्नु त, यो खाले एउटा लगाएँ होइन, गोल्ड कलरको, यो चाहिँ गोल्ड कलर छ, खुइलिँदैन अरे होइन। अनि राम्रो देखिने क्या, यस्तो खाले लगाउँदाखेरि राम्रो देखिन्छ नि त राउन्ड फेसमा। अनि मेरो कलेक्सन हेर्नुहोस् ल, एउटा यो ल्याएँ, यहाँ हेर्नुहोस् त, राम्रो छ यो पनि डिजाइन, कस्तो है फोकस। अनि अर्को यो ल्याएँ, भन्नुहोस् ल कस्तो लाग्यो। एउटा चाहिँ मैले यो एउटा राउन्ड सेप ल्याएको थिएँ कि, यो चाहिँ मैले प्याकेट खोलिनँ, तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ। अनि एउटा यो यस्तो माछावाला सिपी जस्तो हुन्छ नि त्यो, अनि यो चाहिँ मैले मन परेर खोलेको, यिनीहरू चाहिँ यो खुइलिँदैन अरे है। अनि एउटा यो कलर यो ल्याएँ डिजाइनको, अनि यो एउटा मोती भएको होइन, यो पनि मलाई मन परेको, छोरीले चाहिँ मन परेन फिर्ता गर्नु भन्दै थियो। अनि यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अनि यो एउटाले छवटा ल्याएँ। अनि यसपालिको इयरिङ कलेक्सन कस्तो लाग्यो साथीहरूलाई है भन्नु होला। मेरो चाहिँ यस्तै छ, यस्तै यस्तै खाले छ। अब मैले जे गरे पनि हजुरहरूलाई देखाएकै छु, देखाउने कोसिस गरिराखेकै छु होइन साथीहरू। अनि अब फेसमा चाहिँ थोरै हेर्नुहोस् त कस्तो कस्तो राम्रो देखिने क्या यसो गर्दाखेरि होइन, ट्याक्क यता पनि। अनि कस्तो देखियो होइन भन्नु होला। अनि यहाँ पनि ट्याक्क म फोटो पनि खिच्छु, यो यता यता यति चाहिँ मैले राख्ने भएर मैले यो खोलेर यसैमा राख्छु। अनि यतिवटा है, जम्मा छवटा ल्याएँ। यो चाहिँ यस्तो छ, यो पनि राम्रो देखेको क्या लाउँदाखेरि चाहिँ दामी देखेको। यो अलिक महँगो हो, यो महँगो, त्यो अर्को यो झन् अझै महँगो हो। तर लाउँदा सुहाएन भने अब छोरीको पनि लिनुपर्छ क्या राय, उसले पनि लाउँछिन् नि त यिनीहरू यस्तो यस्तो। अब हामी आमा छोरीमा साटासाट गरी गरी लाउँछौँ, अब उसको पनि एज छ नि त, टिनेज छ, उसलाई पनि मनपर्ने लिनै पर्यो होइन। अनि मैले यसो ल्याउँदाखेरि हिजो पऱ्यो कि क्या, उसलाई पनि मनपर्ने मनपर्ने खाले रहेछ टपहरू, तर अब यस्तो ठुलो ठुलो चाहिँ लाउन उसलाई मन पर्दैन। त्यही पनि मेरो कलेक्सन देखेर छक्क परेको क्या, मम्मी तपाईँ पनि यस्तो लाउनुहुन्छ भनेको क्या। लाउनुपर्छ नि त, थोरै चेन्जेसहरू ल्याउनुपर्छ क्या लाइफमा, चेन्ज ल्याइएन भने दुःख पाइन्छ। त्यही भएर साथीहरू तपाईँहरू पनि थोरै चेन्ज चाहिँ गर्नुहोस् है लाइफमा। आफू तपाईँहरू खुसी हुनुहुन्छ भने चेन्ज गर्नुहोस् होइन, थोरै बहुत, धेर गर्नु नसके भने थोरै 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 गर्नुपर्छ। ल अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मेरो इयरिङ्स कलेक्सन कस्तो लाग्यो है, यो चाहिँ म फिर्ता गर्छु। अनि हजुरहरूले यतिन्जेल हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियोलाई माया गरेर बसिदिनु भएकोमा धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद है। लभ you all साथीहरू, टाटा बाई बाई।